साँझ सुतेर बिहान उठ्ने बेला आँखा सुन्निएर कस्तो बुम बुम हुन्छ, त्यही सुईले गर्दाखेरि हो कि।
अब आँखा त ठिकै छ, आँखा सुन्निएको त ठिकै हुन्छ, तर पेट सुन्नियो। अब नाइटोमा मुनि चाहिँ सुई कस्तो खालको डक्टरले हानिदियो होला है?
नाइटो मुनि, नाइटोभन्दा 3 इन्च तल हानिदिएको हो कि, धेरै तल त होइन।
अनि ठ्याक्कै राइट प्लेसमै हान्ने हान्नु पनि कस्तो।
नाइटोभन्दा मुनि राइट साइड, राइट होइन लेफ्ट साइडमा हानिदियो।
लेफ्ट साइडमा हानिदियो भनेपछि त्यो सुई यताउति घुमायो।
सुई त घुमाएन, ग्वाद्दै हालिदियो अनि निकाल्यो अनि कपासले यस्तै यस्तै गराएँ मैले। अनि त्यसपछि यति पेट पोल्यो कि कुरै छोडिदिनु।
कस्तो कस्तो अब त्यो ठुलो सुई थियो कि है, के भेटनरीले हान्ने सुई हान्दै थियो बुढीलाई?
भेटनरीले हान्ने सुई होइन के, कस्तो कुरा नबुझेको, बाथको सुई भन्दैछु।
ए, अनि कहिलेबाट त्यस्तो सुनिन थालेको बुढी? सुई हानेको कति दिन पछाडि तिमीलाई सुनिन थालो?
सुई हानेको 24 गते हो, कति गते, 24 गते सुई हाने। अनि त्यस्तै 26 गतेबाट अनि सुनिन थाल्यो।
ए, त्यो हानेको ठाउँमा पनि सुनिन थाल्यो कि त्यो अहिले चाहिँ ठिक भयो?
हानेको ठाउँमा सुन्ने छैन, त्यहाँ त सुन्ने भए त त्यही सुईले हो भन्ने हुन्थ्यो। यहाँ फेस सुन्ने र आँखा सुन्ने र डब डब भयो क्या।
अँ। ए, हानेको ठाउँमा केही दुखेको सुन्निएको फिल गऱ्यौ न? एक्कासी पेट फुलियो अनि आँखा स्वेलिङ हुन थाल्यो, अनि रिगटा पनि छुट्छ, अनि वाक वाक पनि लाग्ने, अमिलो पिरो पनि खाने हुन्छ भनेपछि त अब मेडिसिन त एकदम, सुई त एकदम डेन्जर पो हान्दैछ है। कस्तो खालको डक्टर परेछ फेरि।
त्यस्तो भएको छैन हो, भमिट हुने अनि अमिलो चुक खाने त्यस्तो भएको छैन।
होइन, अनि अब कस्तो खालको 3 इन्ची मुनि, नाइटो भन्दा 3 इन्ची मुनि भनेको त अब त खोइ अब कता भन्नु, देब्रे दाहिने भने पनि अब गाह्रै पो भयो त नि।
3 इन्च होइन के, तिन औँला, यस्तो औँलाले नापेर 3 औँला यता लेफ्ट साइडमा हानेको के।
अब म नभएपछि।
कस्तो कुरा नबुझेको यो बुढोले पनि।
तिन औँला लेफ्ट साइडमा हानेको भनेको। ए, गाह्रो भयो। डक्टर कस्तो खालको थियो? अलिक राम्रै खालको सिधा खालको थियो कि अलिक हेर्दाखेरि चलाक खालको थियो? कस्तो खालको थियो? त्यसको फेस चिन्छौ? नाम थाहा छ?
फेस त्यहीँ गएपछि भेटिन्छ त्यो।
मास्क हालेर हानिदिएको होला सुई पनि, होइन?
मास्क त अब डक्टरले हालिहाल्छन् नि, मास्क लगाइहाल्छन् नि।
अब त्यहाँ त मास्क हालो, त्यो सुईमा पनि अलिकति सेफ्टी गरेर मास्क हालेर गएको हुन्थ्यो। अब कता कता हालिदिएको नि। अब नाइटोभन्दा तिन औँला तल र माथि बन्छौ, देब्रे र दाहिने। गाह्रो भयो त बुढी, अब कसरी के भन्नु अब। कोही अब अलिकति अब त्यहाँ।
तपाईँले फेरि उल्टो सोच्नु हो क्या हो के, उल्टो सोच्नु हो क्या हो नि?
होइन, त्यो सोचेको होइन, मतलब हुन्छ नि त, कहिलेकाहीँ त सुई हानेर पनि अब अलिकति अब इफेक्ट हुन्छ। एक्सपायर भएको सुईहरू भयो भने त फेरि सुन्निने हुन्छ। त्यो मेडिसिनहरू पनि कहिले त्यो विदेशबाट ल्याएको हुन्छ कि 2-3 वर्ष राखेको एक्सपायर भएकोहरू स्टिकर फालेर अनि त्यस्तो पनि युज गर्छ कति डक्टरहरूले। अनि त्यस्तो सुईहरू हान्दाखेरि अनि पेट सुन्निने, अटोमेटिकली भमिट आउने, रिगटा छुट्ने, अमिलो पिरो खानु हुने मनपर्ने होइन। अनि त्यस्तो पनि भइरहेको छ नि त भुँडी। अनि त्यही भएर अनि शङ्का लाग्छ नि त, अनि गाह्रो।